तपाईँले यो काम कहिलेदेखि गर्न लाग्नु भएको, के बनाउन लाग्नु भएको छ त?
नमस्ते, म मिलन घर्ति, देउराली अनलाइन खबर र तुलसीपुर मिडियाको सञ्चालक पनि हो म।
हजुर।
यो सरकारले कोरोना भाइरस आयो भनेर लकडाउन गरिसकेपछि म यो खाली समयमा एकदम विकट ठाउँ पहाडमा आएर,
हजुर।
पहाडमा मेरो जन्मस्थान पनि यही हो, पहाडमा आएर डोको बुन्नु पर्यो भनेर एउटा डोको बुनेर यता राखेको छु, अर्को डोको बुन्दैछु मैले।
हो। ए, तपाईँ त अब पत्रकारिताको क्षेत्रमा लागेका मान्छे, अनि यो बन्दको बेला भनेर बस्नुभयो त है?
हजुर, यो बन्दको बेला भनेर हो। पत्रकारिता पनि यो दाङ जिल्लाबाट जति पनि उपलब्ध छ पत्र पत्रिकाहरू सबै बन्द छ अहिले।
हजुर।
त्यही भएर अब हामी पनि बजारमा जान गाह्रो छ। फोनको कन्ट्याक्टबाट, फोन मार्फतबाट हामीले कुराकानी गर्ने गर्छौँ। त्यही भएर हामी यतातिर बसेका छौँ।
त्यसो भए अब यही घर खर्चको लागि, घर चलाउनको लागि, कोही अब सहयोग गर्नको लागि डोका चाहिँ बुन्न लागिदिनु भयो?
यो सहयोग घर खर्च होइन, यो डोका बुनेरै घर चलाउनु पर्छ भन्ने त केही पनि छैन मेरो।
छैन।
यो के हो भने यहाँ अब घरमा आएको बेला खाली समयलाई सदुपयोग गरेको, अब एक दुईवटा डोका बुनेर घरमा राखेपछि काम लाग्छ भनेर डोका बुने।
काम घरमा पनि काम चाहिने।
हजुर, त्यही भएर डोका बुन्दैछु।
ए,
अब सुरुवात हो यो, आज सुरुवात गरे हो, एउटा डोका बुनेर राखेको छु। र
तर तपाईँले यो कहिलेदेखिबाट बुन्न, यो कहिलेबाट सिक्नु भयो? डोका त राम्रो बुन्नु भएको छ नि।
यो डोका बुन्ने भन्ने कुरा अब सानोमा धेरै दुःख पाइयो।
हजुर।
दुःख पाइसकेपछि अब सानोमा बुवा बित्नुभयो, अनि घरमा गाउँघरमा यही ठाउँमा म बसेर जन्मेर यही ठाउँमा हुर्केको हो म, होइन।
हो।
खेती किसान गर्ने मान्छे पहिला, त्यही भएर अब सानैमा सिकिएको थियो यो डोका बुन्न, स्याकुहरू भनिन्छ, ग्वाला, गोठालो, घाँस दाउरा गर्न सानैदेखि सिकिएको थियो।
ए हजुर।
अहिले आएर पत्रकारिता जीवनमा बिताइरहेको छु र परिवारहरू सबै अब तराईतिरै बस्ने गर्छौँ। यो बन्दको बेला अब कोरोना भाइरस आयो भनेर सबैतिर बन्द हुने बेला अब यहाँ बसेर पनि साध्य छैन, जाउँ त माथि पहाडतिर भनेर पहाडमा।
ए, सबैले हल्ला गरिदिए अब कोरोना भाइरस फैलिन्छ, घरमै बस्ने भनेका छन् होइन त?
त्यही त हजुर, अब सबै अहिले त अब सबै ठप्प छ, बन्द छ। एक दुईवटा गाडी कहिले कसो अब त्यस्तै अल्पर्त परेपछि जम्मा गरेर त्यसलाई चेक गरेर बाहिरबाट आएको व्यक्तिहरूलाई चेक गरेर सबैलाई एक ठाउँ जम्मा गरेर फेरि पठाउने गरेको छ।
हजुर।
अनावश्यक त्यसरी अब आफ्नो मन मर्जी चल्दैन गाडी।
एकजना हजुरको साथी पनि हुनुहुन्थ्यो अरे, त्यहाँ कहाँ हुनुहुन्छ अहिले?
हाम्रो साथी एकजना हुनुहुन्छ यज्ञबहादुर बुढा, उहाँ अहिले उहाँ पनि म जस्तै भएर आफ्नै घरमा बस्नु भएको छ, घरमा हुनुहुन्छ।
हो। ए
मलाई फोन गर्नुभएको थियो, बजारतिर जाने स्थिति के छ, कसरी जाने भनेर भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, अब समस्या छ, अहिले सकिँदैन यो अवस्थामा भनेर म यतैतिर बसेँ।
ए, उसो भए उहाँ पनि घरै बस्नु भएको छ?
हजुर, घरमै हुनुहुन्छ उहाँ पनि।
ए हो।
अनि मसँग आज फेरि एकजना डोको बुन्न, यो गाउँघरमा घाँस काट्न, पानी ल्याउन सबमा काम लाग्ने चिज हो।
ए
यो डोको बुन्न एकजना हाम्रो यी स्थानीय हुनुहुन्छ, उहाँको घर पनि बजारमा छ अहिले त, तुलसीपुर बजारमा। तर यतातिर पहिला उहाँले पनि यही काम गरेको हुनाले आज मलाई सघाउन उहाँ पनि आउनु भएको छ, देखाइदिनुहोस् उहाँलाई पनि।
ए हो। ए, उसो भए उहाँको घर बजारै हो?
उहाँले पनि बुन्नु, तुलसीपुर बजारमा पर्छ उहाँको घर।
हो।
यतातिर आउनु भएको थियो, अनि आएको बेला ल बुनौँ त भनेर बुन्दैछौँ। मैले एउटा ठुलो डोको बुनेँ, यो सानो बुन्नु बनाउँदैछु, यो यसो केही गर्ने हुन्छ, सानो पनि काम लाग्छ भनेर सानो पनि बनाउँदैछु।
ए ए, लौ ठिक छ, ठिक छ। यो काम राम्रो हो, घरमा चाहिन्छ, अब नबनाई हुन्न। बजारमा किन्नलाई 500-700 रुपियाँ पर्छ।
बजारमा किन्नलाई 500,
यता हाम्रो यता डुम्रे दमौलीतिर त एउटा चल्ला छोप्न डोकालाई 800 रुपियाँ पर्छ भनेर एउटा हाम्रो साथीले भन्दै थियो। सानो डोकालाई पनि 800 रुपियाँ पर्छ अरे।
उतातिर पूर्वतिर अब प्रायःजसो यस्तो बुन्ने बनाउने चलन हुँदैन। अब हाम्रोतिर अब 10-12 वर्ष भएपछि यस्तो सिकिहाल्छन्, उतातिर खासै बनाउने चलन हुँदैन यो बुन्ने भन्ने।
फेरि यसो पनि हुन्छ, गाउँको चलन पनि हुन्छ क्या। अब बुढापाकाले गरे देखेर गराउने, डोका बुन्ने अथवा स्याकु बुन्ने।
हजुर, यो एउटा अटोमेटिक मान्छेमा के हुने रहेछ भने कसैले आफ्नो यो त यो ठाउँको चलेको चिज भयो होइन, कसैले बनाउन लागेको देखेपछि अटोमेटिक पनि रहर लागेर आउने, आफूलाई पनि गरौँ गरौँ यो काम गरौँ भन्ने हुने।
हजुर।
त्यही भएर हामीले पनि त्यही भएर नै सिकेको हो। यही पेसा गरेर खाने भन्ने हामीले गरेनौँ, गरिरहेको पनि छैन। यो पहिला घर खर्च, घरमा आवश्यक पर्ने मात्र बनाउने बेला सिकियो बनाउँदा बनाउँदा।
लौ ठिक छ, यो पेसा त राम्रै हो, तर दुनियाँले के गरेका छन् भने अब सानै पेसाबाट पनि कमाउन त कमाएका छन्, डोका बुन्छन्, डाली ढेकियाहरू बुन्छन् यता रोल्पातिरबाट क्या।
हजुर।
तर अब त्यति त आफूले त अब गर्ने कुरा भएन, आफ्नो पेसा अर्कै पर्यो।
यो के हो भनेपछि म पैसा कमाउँछु यही पेसाबाट, म केही गर्छु भनेर सोध्ने भने जुनसुकै पेसा, कहिले पनि पेसा सानो र ठुलो हुँदैन।
हो।
जुनसुकै पेसाबाट पनि केही आय आर्जन गर्न सकिन्छ। दिनमा 10वटै डोका बुन्यो भने त 200-300ले पनि 3000 रुपियाँ भयो।
3000 रुपियाँ हुन्छ, हुन्छ,
दिनमा 3000 बन्छ भने त 3000मा त नेपालमा कुनै पनि कर्मचारीले कमाउँदैन।
कमाउँदैन कमाउँदैन
गरौँ भने त यो पेसाबाट पनि छ, राम्रो आम्दानी छ,
छ।
तर हामीले यो पेसा गर्दैनौँ, हामीलाई यो मन लागेन गर्न।
ए लौ त त्यसो भए अब एकछिन कुराकानी भयो,
हजुर।
अब ठिक छ, अब हामी अब लागौँ त है।